जुत्ता कता चिप्लिन्छ मेरो टायर, मलाई यही डर लाग्छ कि फेरि कताबाट हान्ने हो नि थाहा भएन। कता आमा बाटो चाहिँ हो। हेलो साथीहरू सबैजनालाई good morning, it's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु। न्यू डे न्यू भ्लग। म चाहिँ आज नुवाकोटदेखि भ्लग स्टार्ट गर्दैछु। सो म बसेको होटल चाहिँ यही भयो। Bye bye. अनि अब यहाँबाट चाहिँ हामी निस्किन लाग्यो है। सो अब हामी चाहिँ हाम्रो राइड अहिलेको लागि चाहिँ अब भाल्चे किस्पाङ रहेको छ। अहिलेको एकदम फेमस ठाउँ, राम्रो छ अरे होइन। सो जानुपर्ने हुन्छ, के कस्तो छ चाहिँ बाटोमा रमाइलो गर्दै जानुपर्छ है गाइजहरू। गाइज हामी चाहिँ निस्किसक्यौँ है नुवाकोटबाट भाल्चे किस्पाङको लागि। अनि एकदम रमाइलो भयो हिजोको बसाइ, लाइभ म्युजिकहरू भएको थियो है। कता राइट लेफ्ट हजुर यही हो मेन हाइवे। अनि अब हामी चाहिँ लाग्दैको। आजको वेदर चाहिँ कस्तो छ भने घाम पनि लागेको छैन, बिहान चाहिँ अलिअलि पानी परिरहेको थियो। सो अहिले चाहिँ पानी सानी पनि छैन, तर यतिको शीतल हुँदा नि यता चाहिँ गर्मी नै छ है, गाह्रो छ, गर्मी छ। अनि टक्क मेरो पछाडि चाहिँ सोफिका बहिनी बसिसक्यो। हामी चाहिँ 5-6 जना जाँदैछौँ। बाटोमा रमाइलो गर्दै जानुपर्छ, पानी परिरहेछ, हिलो हालो के छ त्यहीँ थाहा हुन्छ है, हेर्नुपर्ने हुन्छ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म। हाइतिर चाहिँ त्रिशुली, हामी चाहिँ यता माथितिर लाग्यो, यताबाट चाहिँ धुन्चे, टिमुरे, अनि यता मैलुङ झर्ना सबै यतैबाट हो है। हामी पनि लाग्दिएँ। अनि काठमाडौँबाट आएको भए त टाढा लाग्थ्यो होला, यहीँ नुवाकोटबाटै आएको भएर होला यहाँ आइपुग्दा त एकदम नजिक लागिरहेछ क्या हामीलाई चाहिँ। सो म चाहिँ यो बाटो 2-3 चोटि हिँडेको छु, घलेगढी अनि उता लाङटाङ जाँदा, अनि आज भइहाल्यो है। अनि मैलुङ के गरेको हौ, मलाई हेर्नु न हौ दाजु। गाडी टिप्परहरू आइरहेको छ। यहाँ चाहिँ अलिकति यति नै मात्र, अलि माथिसम्म मात्र अफ रोड हो, त्यहाँबाट फेरि अन रोड छ है। सो बाटो मेरो कम्प्लेन भनेको यही हो, टन्काएर आउँछ अनि अलि अगाडि आएपछि खन्डङ र खुन्डुङ सुरु हुन्छ यहाँ। अब उहाँदेखि त्यस्तो रन्केर आयो, यहाँ आएपछि चाहिँ यस्तो सुरु। हजुर कराउँछ दाइले फेरि। खाइहाल्यो। उफ मरे छारो। त्यहाँ त पिच भएर रन्कायो नि दाइ। अब फेरि रन गर्नु मन लाग्छ, फेरि गाली खान्छ। सो गाइस दाइले चाहिँ गाली गरिरहनु भएको छ, त्यसरी नरन्का बिस्तारै जानुपर्छ भन्दै। तर पिच देखेपछि सिधा देखेपछि हातै यस्तो यस्तो हुन्छ के हेर्नु न गाइस, कस्तो खतरा यस्तो सर्लक्क छ। यहाँ चाहिँ माथिदेखि तलसम्म चाहिँ यस्तै छ रोडहरू अलिकति है। अनि बब्बाल झकास छ, चिटिक्क परेको राम्रो। कुदाउँछै कुदाउँछ हेरे नि। ल ल ल ल। के बजार रे कान्छी हो अँ
यो? यो त के भन्छ हो?
अब हामी बेक्रावती, हामी चाहिँ अब यता रसुवा जान्छ नि त मासतिर। अब हामीले चाहिँ रसुवाको हाइवे पनि छोड्नु पर्ने हुन्छ बिस्तारै अलि अगाडिबाट। अनि ल ल ल ल रसुवा नै रहेछ नि त यो नि। यहाँदेखि रसुवा सुरु भयो हो। ए यहाँदेखि रसुवा जिल्ला सुरु भयो गाइस।
बाटो चाहिँ माथितिर रसुवा जान्छ भने तलतिर चाहिँ मैलुङ जान्छ। आउनुहोस्, तपाईँलाई मैले बाटो दिएँ दाजु, आउनुहोस्, राम्रोसँग रमाउनुहोस्, खुसी हुनुहोस्। अब यो मैलुङ जाने बाटो चाहिँ यो भइहाल्यो।
अघि स्पिडमा आयो, मैले ब्रिज हेर्न पनि पाएन, पानी
ए त्यो कट्यो। ए माथि त्यो बिजुलीको ड्याम हो क्या हो त्यो? त्यही अघि कुदाउने ठाउँमा देब्रेपट्टि हो।
देब्रेपट्टि एक नम्बर पुल भन्ने छ नि, त्यही हो कि।
यति अफरोड फेरि देखो न गाइस, मेरो अगाडि चाहिँ त्रिशुली खोला सलल बगिरहेछ, बाढी आइरहेछ यस्तो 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 भएर। यो के हो यहाँ? मान्छे जलाउने ठाउँ हो क्या? अब डर लागिहाल्छ अँ भनिदिएर क्या, मेरो डर लग गयो अरे गाइस।
दाइको
हुँदैन त्यहाँ केटा मान्छे छ। हिलो देखो हिलो। ल हामी चाहिँ यो खोला पनि त्रिशुलीको खोला क्रस गरेर हिँडिदिए। अब यता मैलुङ सकेपछि यताबाट भाल्चे रे। अनि तिमी चाहिँ कताबाट आएको थियौ आरबी भाइ? तिमी चाहिँ कताबाट आएको थियौ? ल हामीले चाहिँ मैलुङको बाटो पनि फेरि छोडेर आफ्नै बाटो लाग्यो। अब यहाँदेखि मेरो लागि सबै नयाँ रुट हो। पोहोरसम्म चाहिँ मैलुङ जाँदा यताबाट गएको थियो र सो थियो है। अह नयाँ रुट हो के भनेको थिएँ, यत्रबाट ढुङ्गा आउँछ त अगाडि त। हामी छारो नखाने बाटो पनि अनि बाटै रहेछ नि त। रुक जरा, मेरो ब्रेक छैन यहाँ। सो गाइस अब हामी चाहिँ खोलालाई छोडेर माथि माथि लाग्यौँ। कता?
सिधा उतै।
अब यो बाटो त सानो रहेछ नि त, देख्दा नि डरलाग्दो। आज पानी चाहिँ हिलो चाहिँ छ साथीहरू। काठमाडौँ पुग्दा ओइ ओइ जुत्ता ऊ कता चिप्लिन्छ मेरो टायर, मलाई यही डर लाग्छ क्या फेरि। ढुङ्गै ढुङ्गाको रहेछ नि त, दिँदिनँ कि दिदी दिदी हुने टाइपको। किस्पाङ भाल चाहिँ हेर्दा डेस्टिनेसन जति राम्रो हुन्छ नि साथीहरू, जानलाई दुःख त्यति नै हुन्छ भने हामीलाई लागिरहेछ। सो ढुङ्गै ढुङ्गा क्या, मलाई चाहिँ फेरि यस्तो ढुङ्गाहरूमा चाहिँ ए पिच छुयो छुयो, यस्तो ढुङ्गाहरूमा चाहिँ अलिकति डर डर लाग्छ।
त्यहाँबाट पिच उठ्छ।
माथि कि तल?
माथि अनि तल कहाँ फेरि त्रिशुल जाने?
के थाहा अब यहाँबाट त्रिशुल जान्छ। ओइ
ये आ गया।
उनीहरू कहाँ गयो आज हाम्रो दोस्तहरू? आउँदैन त मरे नि। हामी चाहिँ अहिले माथि माथि जाँदैछौँ, हेर्न सक्नुहुन्छ त्रिशुली खोलाहरू तल देख्न थालिसक्यो, गाउँहरूभन्दा नि माथि माथि जति घुम्ती लाग्यो त्यति माथि है। सो अनि यताको भ्यू चाहिँ यस्तो छ, हरियाली मकैहरू एकदम। अहिले त जता गयो नि हरियाली नै हुने सिजन हो है। अनि यो सल्लाहको बोट यस्तो यस्तो छ। हामीले चाहिँ त्रिशुली र तल छोडेर माथि आइसक्यौँ। मलाई जहाँसम्म लाग्छ अब चाहिँ हाम्रो अफरोड सुरु भएछ है। अघिदेखि सुरु भएको, मैले चाहिँ भर्खर भिडियो अन गर्दैछु किनकि अब चाहिँ चिप्लो हिलो आउनु थाल्यो। खै दाइहरू आउँदैन आउँदैन, आफूलाई मुधार आए हेटेरिका भिडियो भन्छ त। दाइहरूलाई कुर्नुपर्ने हुन्छ। ओल्टी भए बसौँ एकछिन। मेरो बाइक है यहाँसम्म चाहिँ बेस्ट छ, बबाल छ, बाटो त्यस्तो नराम्रो छैन, माथि माथि हेर्नुपर्ने हुन्छ। ल गाइस बाटो चाहिँ चिप्लो रहेछ है, कताबाट हाल्ने हो नि थाहा छैन। आमा बाटो चाहिँ होलो, हट ढुङ्गा मात्र भएछ भने त्यही ठाउँमा चिप्लो पनि रहेछ कि गाइस। आमामा यता अहहो अहह यस्तै छ गाइस बाटो चाहिँ। अब चाहिँ अफरोड सुरु।
प्योर अफरोड सुरु मैले थाहा पाइसकेँ होइन त।
अँ
हट हट बाटो त हो बेबी ढोलमी सुन्ने द भन्ने टाइपको रहेछ गाइस। सिधै उकालो ढुङ्गा। My God, goodness.
स्यास्सै पारेको।
Oh my God, oh my God, मेरे को डर लग गया रे बहुत ज्यादा।
हामी झर्नाको मुनि मुनि आइपुग्यो अब।
हो झर्नामा झन् अप्ठ्यारो छ भन्छ सोफिकाले गाइस, पहिला डराउने गर्छ, यस्तो ढुङ्गा छ दिदी भन्छ, कस्तो ढुङ्गा छ हो त्यहाँनिर। अब आफू त पहिलोचोटि आएको, जसले जे पनि त्यही पत्याउनु पर्यो। यस्तो ढुङ्गा छ दिदी भन्छ, ढुङ्गा चाहिँ कस्तो छ हौ, सो हेर्नुपर्ने हुन्छ त्यहाँ। मम्मी मेरे को डर लग गया रे मम्मी, ओइ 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 याहू।
पायो तँलाई?
यतिसम्म त मजा आएर माथि यत्रो यत्रो भने पहिला आताउँछ है, यत्रो यत्रो अरे
कहाँ?
उयो माथितिर।
हो नि,
अब आफूलाई थाहा छैन, यत्रो यत्रो दिदी भन्छ पहिल्यै।
टाढो हो नि त। एकछिन बसौँ है।
अब बसाउनु बस्ने भए मेरो बाइकको कोलिन तात्यो।
कहाँ बस्ने, अलि माथि गएर हावा आउँदा यस्तो ठाउँमा बस्छ।
ल ल अलि बाइक
अलि माथि जानु, उता उहाँ बबाल ढुङ्गा रहेछ कि यहाँ जाउँ न।
बाटो नि हेर्नु न, कस्तो कालो माटो रहेछ, कालो बाटो छ,
कालो होइन क्या दिदी,
कालो कालो होइन पुरै कालो छ भने जस्तो बाटो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
हिँड्न यो बाटो गाह्रो छ।
हो त्यो चाहिँ हो, म एग्री गर्छु यो कुरामा। अब त हामी लेक आइपुग्यो क्या हो।
अँ
हो त्यही त भने मलाई पनि त्यस्तो त्यस्तै लाग्न थाल्यो कि कता कता। बहिनी डराएर केही छैन, नडराउ नडराउ,
राम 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 भन्ने रे।
होइन होला है, त्यति त भन्नु पर्दैन होला, कन्ट्रोल छ नि तिम्रो दिदीको। या ओ my God, के हो यो? ए
कुदाउनु हामी बाइक चोरिन्छौँ होइन
डट बाइक ल्याउनु पर्ने ठाउँमा डुक बाइक लिएर हुन्छ त नि।
अन्त।
गाह्रो छ गाइस, गाह्रो छ। मेहेङ्गा के हो यो?
हामीले यहाँनिर स्कुटर नचलेर यो उकालो हिँड्न लगाएको
हो देख्यौ, रोसु मोटो भ्लगसँग हिँडेपछि कस्तो सजिलो हुन्छ।
अनि
मारक ढुङ्गा चाहिँ धेरै ठुलो है।
बाल्टी पनि यस्तो चिसो हावा मस्त मस्त नि दिदी हामी।
हो मजा आउँछ।
अँ लस्कारे झर्ना गाडी ठाउँबाट।
त्यही हेर्न आएको स्पेसली म। आइ ओ
ओम नमः शिवाय।
ओम नमः शिवाय, मैले के बिराएँ, किन यस्तो बाटो ल्याएँ?
के बोल्यो?
अरे अझ पछाडि बसेर अँ बेबी, ए बेबी रे बहिनी त
ठुलो बेबी काठमाडौँ छोडेर।
शान्ति बेबी जस्तो लागेको जस्तो बेबी भन्न आएछ। त्यही हो बाटो चाहिँ के हो यस्तो यो हट सिधै ढुङ्गै ढुङ्गा हो, कता हाल्ने पनि थाहा छैन, के हाल्ने पनि थाहा छैन साथीहरू, गाह्रो छ। अनि यो धेरै अफरोडमा चाहिँ यस्तो ढलान जस्तो बनाइदिनु भएको रहेछ है, खुसी लाग्यो।
अन्त बनाइदिएछ नि,
यत्तिको बनाएपछि यता चाहिँ डेन्जर अफरोड छ अरे।
यस्तो यस्तो ढुङ्गा झरेर बस्थ्यौँ कि दिदी। त्यो पनि पानी पर्दाखेरि चाहिँ त्यो
धन्यवाद हाम्रो यहाँको जसले बनाउनु भएको मेरो साहबलाई।
हाम्रो उहाँहरूलाई सबैजनालाई धन्यवाद। यस्तो दुःख गरेर यस्तो यस्तो यत्तिको ठाउँमा यस्तो राम्रो बाटो बन्नु भनेको धेरै राम्रो कुरा हो।
यहाँ
छ भने
यतातिर बनाइदिएर रहेछ।
खुसी लाग्यो। डेन्जर छ भनेर सातो उडाइरहेको थियो मेरो।
हाम्रो त मान्छे उक्लिदिनु पर्थ्यो उयोलाई। यहाँ नि बनाएपछि ढलान हाल्दैछ त नि यहाँ त। झर्ना चाहिँ त्यो हो, खास पानी छैन।
ए झर्ना त्यो रे गाइस, पानी सिधै सिधुङ त्यहीँबाट जाने होला नि त अहिले हामी।
त्यतैबाट निस्किन्छ पानी सिधुङ।
जताबाट चढ्छ त्यतैबाट हाल्नु पऱ्यो बाइक त। गाल चाहिँ किस्पाङ घुम्नलाई यता चाहिँ बनाउँदै रहेछ। ए उताबाट, ए हस्
कता उता भने
हस्, यहाँ बाटो बनाउँदो रहेछ, घुम्नु पर्ने रे, उताबाट घुम्नु पर्ने रे, ऊ परबाट
ऊ त्यहाँबाट ऊ त्यो डाँडा निस्किन्छ।
अस्ति नै आउँदा बनाइरहेको थियो हामी आउँदा यो बाटो।
लड्नु खोज्छ त बुढो त पहिला नै। धन्यवाद भन्दा आएको त बाटै बन्द रहेछ, खोला त ठ्यास भइहाल्यो नि।
झर्ना त अब सिरिगुली भन्छ, अब के भन्नु त
तिनीहरूलाई पनि दुःख दिएको नि, नत्र मैले मुनि नै ओए बाटो बन्द भन्न सक्थेँ नि त। गाइज म मात्र किन फर्किनु भनेर सबैलाई फर्काइदिएको मैले। म खतरा मान्छे हो नि, म डेन्जर। ड्याङ ड्याङ।
कत्रो ठुलो पुल बनाऊ है।
या कहाँ ए एउटा हाँसेर केही छैन गाइस, उसलाई मोज छ, कतै हेर्नु पर्दैन बाटो।
म त अगाडि पनि हेर्छु पछाडि पनि।
अगाडि नै हेर्छ पछाडि नै, उसलाई विश्वास छ पूर्ण म प्रति होइन।
ए लड्यो नि बोङ्लङै दुइटै लड्ने।
समय
हाम्रो गाइजहरू हामी चाहिँ यतापट्टि फर्किनु।
यिनीहरूको भिडियो बनाइदिनुपर्छ। यहाँ बाइकै उफ हट, कस्तो बाटो हो, बाइकै लम्बै माथि हान्छ त। आमामा खुट्टा त झार्नै पर्छ त, डर त लागेन नि मसँग। गाइस बाटो यो हो नि त बाटो, साला बाटो।
ओइ होइन कि ए भक्त अगाडि सिउरी छ। ल आयो बाटो
या ल यता चाहिँ पानी पऱ्यो भने चाहिँ अलिअलि चिप्लो हुने टाइपको बाटो रहेछ।
पानी पऱ्यो भने हिजो भनेको है, बाटो चिप्लेर
नत्र त ठिकै छ, हेर्न यिनीहरूले गरेर हामी हुत्तिनु नि नपातो।
करता है।
एउटा चिठीको सहाराले ओइ जाठा
ओए ओए क्या करता है?
ख्याल ख्याल करता है बिरालो मरता है।
तान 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 जल्दी वहाँ से हटो।
हा भाल्चिएको छेउको अफरोड है यो चाहिँ।
भेडा फार्मको भित्र जाँदैछ,
भेडा फार्म छ कता हो?
भित्र गेटबाट।
ल हा भेडा फार्म पनि लाग्यो। I'm so happy guys. जसरी नि एउटा ड्रिम भनौँ न, पोहोरदेखि आउँछु आउँछु भनिरहेको थियो, व्यस्तता के कारण आउनु पाएको थिएन। सो आइयो, एकदम खुसी छु म। आइ औ औ आइयो। अनि यो रोड चाहिँ कहाँ जान्छ?
मुनिको खतरा रोड पनि रहेछ नि, रोड पनि रहेछ। बब्बा साथीहरू, बब्बा
ओइ दिदी, यो
दामी गाइस, दामी कसम। रोड नि पिच रहेछ तल तल पारी पारीको गाउँहरू। आमामा यता पो रहेछ त रमाइलो त। अनि यो हो नि त जिन्दगी त। हामी कता जाने हो?
हामी बाइक त्यहाँ राख्ने, बाइक राख्ने हो।
यो रहेछ नि त जिन्दगी त साथीहरू। I'm so happy, यस्तो राम्रो ठाउँ।
तपाईँले भने लुन्डर लुन्डर ऊ लुन्डर
यहाँ चाहिँ चिप्लो चिप्लो रहेछ। ल दिदी बहिनी एकताल चिप्ल्यौँ ल यहाँ। ल पानी पऱ्यो भने चाहिँ दुबोमा जेन्डर चिप्लिन्छ नि त फेरि।
पिलिक्क मान्छे डाँडाबाट झर्दा
ऊ ऊ ऊ
यो यहीँ राख्ने होला बाइक।
ल
कस्तो रमाइलो खेल्न भन्थ्यो, एकदम खुसी छु म।
दिदीले यस्तोमा ल्याएर आयो, खुसी छौ?
यस्तो गर्ने अघि दिदी अहिले यहाँ यस्तरी सुतेर त्यहाँ
अँ जुगाउँछ भने होइन।
पानी पर्दा पनि आउँदैन। हेर्नु न कस्तो राम्रो देखायो कि मान्छेहरू झर्दाखेरि नि।
ल हामी चाहिँ बाइक राख्ने ठाउँ नै आइसक्यो।
ओ त्यहाँतिर पनि रहेछ माथि त।
कसम लास्ट रमाइलो रहेछ यो ठाउँ चाहिँ, मलाई चाहिँ मन पर्यो।
हामी होइन
अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ अरे।
अहिले भाइरल ठाउँ जानु परेन, त्यहाँबाट भिडियो बनाउनु कस्तो राम्रो छ।
दाईहरू आउँदै हुनुहुन्छ है त गाइस। यहाँसम्म चाहिँ हामी सकुशल आइपुगेको छौँ। गाइस फाइनली हामी चाहिँ भेडे फार्म आइपुगिसक्यो भाल्चेको। अनि त्यो माथिको झन्डाको लस्करै त्यो थियो, त्यो चाहिँ झिकेछ झन्डा, सो ब्याड लक है। अनि यो रहेको छ भाल्चे गाउँ, अनि यो रहेको छ भेडा। सो अनि तपाईँहरूको रोसु चाहिँ यहाँ छ। यो हो नि त जिन्दगी।
त्यो जिन्दगी हिँड्नु नसकेर मान्छे मर्ला भयो जिन्दगी।
हो भेडाले के भन्नुपर्छ? स्यो स्यो। ल यो रहेको छ धरधर। ल यो रहेको छ हेर्नु भेडाहरू। भेडाले हान्छ हान्दैन?
ए नलखाडा छोडिदेऊ।
खतरा भेडे फार्म। यहाँ हेर्नु न सब भेडाहरू आफ्नै दुनियाँमा छ, अनि हामी चाहिँ हाम्रै दुनियाँमा यसरी घुम्दैछौँ चिल पारामा, रमाइलो भइरहेछ। अनि मेरो पुतली यहाँ यसरी रम्दै हिँडिरहेछ। बब्बाल झकास है, जता हेऱ्यो नि जता हेऱ्यो नि अनन्त रमाइलो झकास, यी चारतिर जता घुमौँ आनन्द त्यस्तो टाइपको छ।
यसरी के दिदी?
मलाई चाहिँ बबाल लाग्यो। तपाईँहरू को को आउनु भएको छ कमेन्ट गरौँ, आउनु नहुने प्लान भएकोहरूले पनि कमेन्ट गरौँ है। बबाल छ, सबैजना एकचोटि आउनै पर्ने हुन्छ यो ठाउँ चाहिँ। रोसु मोटो भ्लग जाने ठाउँ नराम्रो त हुनै सक्दैन। ठिकै हो।
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो।
ल हामी चाहिँ अब यता रुखपट्टि जाँदैछौँ, भाइरल रुख यता कता छ अरे है। सो सबैको हिँड्ने क्रममा त्यहाँ हाम्रो एकजना बोस हुनुहुन्छ ऊ। सो अब हामी माथितिर रुखपट्टि हिँड्दै है त गाइस। साथीहरू यो लागेको छ किस्ताङको भाल्चेको भाइरल रुख। भाइरल रुख हे। भिडियोमा देख्दा कस्तो थियो, रियालिटी कस्तो छ हेर्नु त्यहाँ।
पानी पर्दै आयो, मैले भने होइन पानी पऱ्यो, ऊ पानी पर्दै आइसक्यो, गडाङ गुडुङ गरेको छ क्या।
कहाँ? ओ my God. सो यो रहेछ भाइरल रुख चाहिँ है। अब हामी चाहिँ भाइरल रुखमा जाँदैछौँ। सो गाइस हामी चाहिँ अहिले किस्पाङको भाइरल भाल्चे भेडे फार्मको भाइरल रुख पनि आइसक्यौँ होइन।
ओइ दाइ माथि चढ्न सक्ने रहेछ नि त।
हाहा, जसलाई चाहिँ त म अगाडिबाट देखाउँछु। अब के गर्ने, यस्तै छ, म्यानेज हान्नुपर्ने हुन्छ यसरी नै। रहेको छ भाइरल रुख, खतरा बबाल। सो झन्डा चाहिँ माथिको झिक्नु भएछ, त्यही भएर अलिकति ब्याड लक भयो। अरू चाहिँ सब बबाल देख्न सक्नुहुन्छ। त्यो चाहिँ पुरै पानी पर्दा आइसक्यो। आज हामीलाई पानीले चुट्ला जस्तो छ। तन्नाप। हामीले चाहिँ त्यो रुखलाई छोडेर पानी पऱ्यो, सो त्यही कारण अगाडि बढ्यौँ है। अब यहाँ धेरै हामीले टाइम वेस्ट गर्नु भनेको हामीलाई भरे फर्किन गाह्रो हुनु हो। सो साथीहरू, मलाई चाहिँ भाल्चे भेडा फार्म चाहिँ बबाल लाग्यो है। तपाईँहरू पनि आउनु होला। काठमाडौँदेखि सोलो आए पनि भयो, फ्यामिलीसँग साथीभाइसँग आए नि हो। सोलो आउँदा चाहिँ अलिकति हुन्छ नि, यो ठाउँ चाहिँ अलिक ठिक छैन। सो साथीभाइहरूसँग आउनु होला, तपाईँहरू 4-5 घन्टामा आइपुग्नुहुन्छ। अनि एकदम बबाल झकास रमाइलो पनि छ। मलाई चाहिँ बबाल लाग्यो। मुनि बाइक राखेर आइने हुन्छ, बाइक यहीँसम्म ल्याएर आइने हुन्छ। मुनि राखेर आयो भने चाहिँ उता भेडे फार्म देख्न पाउँछ रमाइलो। यता रुखपट्टि चाहिँ बाइक आउँदो रहेछ है। सो एकदम बबाल भयो। तिमीलाई कस्तो भयो सानो?
मलाई त एकदम झकास।
त्यही हो, फेरि तपाईँहरूसँग अब नेक्स्ट भिडियोमा भेटौँला, पानी परेन भने है। एकदम बबाल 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 टाइपमा भनौँ भने अब त्यस्तै हो। भिडियो कस्तो छ माया गरिदिनु होला। रोसु मोटो भ्लगलाई तपाईँहरूको मायाको एकदम खाँचो छ, सबैले साथ सपोर्ट र माया दिनु होला भन्दै यो भ्लगलाई इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेटौँ। Love you all, bye bye.
कहरानी भयो लाग्यो।